बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वल आकिबतु लिल मुत्तकीन वस्सलातु वस्सलामु अला सय्यिदिल अंबिया वल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शक वृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा जुन दुई शब्द लिएर म तपाई बीच उपस्थित भएको छु, आजको यस मेरो बोलीको विषय हो कि नमाजको लागि निषेधित समयहरू, अर्थात् ती समयहरू जुन समयमा नमाज पढ्नबाट मनाही गरिएको छ, त्यसमा नमाज पढ्नु हुँदैन। केही यस्ता समयहरू छन् जसमा चाहिँ मात्र नफिल नमाज पढ्नु हुँदैन, तर यदि कुनै कारणले पढिने नमाजको आदेश आएको छ भने, कुनै कारणले गर्दा नमाज पढ्ने आदेश आएको छ जुन वैध भनिएको छ भने त्यो नमाज मात्र पढ्न सकिन्छ। तर सामान्य रूपले नफिल नमाज पढ्नबाट मनाही गरिएको छ। तर केही यस्ता समयहरू छन् जुन समयमा सबै नमाजहरू पढ्नबाट मनाही गरिएको छ। आदरणीय दर्शकवृन्द, आज यसै बारेमा म तपाई माझ केही हदिसको प्रकाशमा केही दुई शब्द भन्न गइरहेको छु। नमाज एउटा महत्त्वपूर्ण इबादत र उपासना हो। बिना नमाजको, बिना सलाहको व्यक्ति एउटा इमानवाला, एउटा इस्लामवाला व्यक्ति हुन सक्दैन। नमाज यो अल्लाहसँग जोडिने सम्बन्धको एउटा महत्त्वपूर्ण माध्यम हो। सम्बन्ध जोडिने एउटा महत्त्वपूर्ण माध्यम हो, जसलाई अल्लाहले प्रत्येक मोमिन मुस्लिम व्यक्ति, पुरुष र महिलामाथि अल्लाहले 5 समयको नमाज पढ्नु अनिवार्य गर्नुभएको छ। यस नमाजलाई जसले छाड्छ, जानी जानी छाड्छ, त्यो चाहिँ व्यक्तिले कुफ्र गर्छ वा केही धर्मविदहरूले जुन सही भनाइ अनुसार भनेका छन् कि त्यो चाहिँ काफिर पनि भइहाल्दछ। जसले नमाज पढ्दैन त्यसको कलिमा, त्यसले दिएको गवाहीको पुष्टि चाहिँ के सत्य मनबाट हो, यो हुन सक्दैन। आदरणीय दर्शकवृन्द, नमाज एउटा महत्त्वपूर्ण इबादत र उपासना भएको हुनाले त्यसको बारेमा सबै कुराहरू, नमाजका जुन 5 समयका नमाजहरू अनिवार्य छन् ती समयहरूलाई पनि जान्नु अति जरुरी छ र साथसाथै कुन कुन समयमा सामान्य रूपले नमाज जस्तो महत्त्वपूर्ण इबादत पनि गर्नु हुँदैन भनेर जुन आएको छ त्यो समयको जानकारी पनि राख्नु पर्दछ। त आउनुहोस्, त्यसैको विषयमा आज केही दुई शब्द तपाई माझ म राख्न गइरहेको छु। आशा छ कि अल्लाह हामी सबैलाई सत्य बुझ्ने र सत्य बमोजिम आफ्ना सबै क्रियाकलाप, इबादत, उपासनाहरू गर्ने अल्लाह तौफिक प्रदान गरून्। आमीन। उक़बा बिन आमिर रदियल्लाहु ताला अन्हुको वर्णन हो, भन्नुहुन्छ, सलासु साआतिन काना रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम यनहाना अन नुसल्लिय फीहिन्न औ नकबुरा फीहिन्न मौताना, कि 3 समय यस्तो छ कि अल्लाहले चाहिँ, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई यसमा नमाज पढ्नबाट र यसै प्रकार आफ्ना मृतकहरूलाई अन्तिम संस्कार गर्न अर्थात् जनाजाको नमाज र तिनीहरूलाई दफनाउने कुराबाट मनाही गर्नुहुन्थ्यो। तीनवटा समयहरू जसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई नमाज पढ्नबाट र यसै प्रकार आफ्ना मृतकहरूलाई जनाजाको नमाज पढेर दफनाउनबाट मनाही गर्नुहुन्थ्यो। ती तीन समयहरू चाहिँ के हुन् भन्नुहुन्छ उक़बा बिन आमिर रदियल्लाहु ताला अन्हुले कि हिना तत्लुउ शम्सु बाज़िक़तन हत्ता तर्तफे, कि सूर्य चम्किलो भएर उदय भइरहेको बेला नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई नमाज पढ्नबाट मनाही गर्नुहुन्थ्यो। हत्ता तर्तफे, यहाँसम्म कि सूर्यको डल्लो राम्रोसँग उदय भइहालोस्, सूर्य उदय भइहालोस्, सूर्यको डल्लो निस्किरहेको छ, सूर्य उदय भइरहेको छ भने यो समयमा नमाज पढ्नबाट मनाही गर्नुभयो कि रुकिहाल, यहाँसम्म कि सूर्य राम्रोसँग उदय भइहालोस्, उदय भइहालेपछि पढ्न मिल्छ।
वहीन यकुमु काइमु ज़हीरा, दोस्रो समय भन्नुभयो, दोस्रो समय मध्याह्नको बेला, अर्थात् सूर्य ठिक माथि एकदम बीच आकाशमा आएको बेला नमाज पढ्नबाट मनाही गर्नुहुन्थ्यो। र हत्ता तजुल, यहाँसम्म कि सूर्य ढल्किहालोस्, किनकि सूर्य ढल्किसकेपछि जुहर नमाजको, फर्ज नमाजको समय सुरु भइहाल्दछ। त्यसले गर्दा सूर्य एकदमै बीचमा आएको बेला नमाज पढ्नबाट मनाही गरिएको छ। वहीन तदैफु शम्सु लिल गुरुब भन्नुहुन्छ कि र सूर्य अस्ताउनको लागि जब ढल्किहाल्छ अनि भन्नाले सूर्य ढल्किन थाल्छ, अस्ताउन थाल्छ, सूर्य अस्ताउन थाल्छ भने सूर्य अस्ताइरहेको बेला पूर्ण रूपले नअस्ताएसम्म नमाज पढ्नबाट मनाही गर्नुहुन्थ्यो। भन्नाले सूर्य उदय भइरहेको छ, सूर्य एकदम बीचमा आएको छ, दोस्रो समय मनाहीको, तेस्रो समय सूर्य डुबिरहेको छ अर्थात् अस्ताइरहेको छ भने यो बेला यहाँसम्म कि अस्ताइहालोस् पूर्ण रूपले, अनि सूर्य राम्रो ढङ्गले अस्ताइसकेपछि डुबिसकेपछि मगरिबको बेला सुरु, मगरिबको नमाजको समय सुरु भइहाल्दछ। आदरणीय दर्शकवृन्द, यो हदिसमा हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले जुन समयमा नमाज पढ्नबाट मनाही गर्नुहुन्थ्यो त्यो तीन समयको वर्णन भइसक्यो। भन्नाले स्पष्ट छ यो तीन समयहरूमा नमाज पढ्नबाट मनाही छ। किन यो तीन समयमा नमाज पढ्नबाट मनाही गरिएको एउटा कारण यो पनि हो कि यो तीन समय विशेष रूपले अनेकेश्वरवादीहरू, बहुदेववादी अर्थात् मुशरिकहरूले विशेष रूपले आफ्ना देवी देवता र आफ्ना जसलाई पनि तिनीहरूले अल्लाह बाहेकहरूलाई भगवान मान्दछन्, तिनीहरूले पूजा गर्ने समय यही हो। सूर्य भगवान मानेर सूर्य उदय भइरहेको बेला पूजा गर्छन्। त्यसले गर्दा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि तिनीहरू जस्तै गर्नु हुँदैन। त्यसले गर्दा यो कुनै प्रकारको मनमा शङ्का पनि नआओस् कि सूर्यको पूजा पनि यिनीहरूले गरिरहेका छन्। हेर्नुहोस् कुन तरिकाले हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमले तौहीदको पाठ सिकाउनु भयो र तौहीदमा कुनै पनि यस्तो चिज जसले मानिसलाई शिर्कतिर लैजान्छ त्यसको मूल ढोका नै बन्द गरिदिनु भएको छ। फेरि त्यसै प्रकार सूर्य एकदम आकाशमा बीचमा आएर ठाडो भएको बेला अर्थात् मध्याह्नको समय मनाही छ, किनकि यो समय पनि त्यस्तै हो जस्तो कि सूर्य उदय भइरहेको बेला। यसै प्रकार सूर्य अस्ताइरहेको बेला पनि मुशरिकहरूले, अनेकेश्वरवादीहरूले सूर्यलाई चाहिँ आफ्नो ईश्वरको रूप दिएर चाहिँ त्यसलाई पूजा गर्दछन्। त्यसले गर्दा यो तीन समयमा विशेष रूपले नमाज पढ्नबाट मनाही गरिएको छ। र दुई समय अझै छन्, यो पाँच समय हुन् जसमा नमाज पढ्नबाट मनाही गरिएको छ। यो तीन समय जुन बित्यो, यो तीन समयमा जुनसुकै नमाज पढ्नबाट मनाही गरिएको छ। तर बाँकी जुन दुई समय छन्, यो दुई समयमा जुन फजरको सलाह पछिको अर्थात् चाहिँ फजरको फजर सलाह पछि र यसै प्रकार असरको असर सलाह र असर नमाज फर्ज नमाज पछि सूर्य चाहिँ सूर्यास्त हुने बेलासम्मको बीचमा सामान्य नफिल नमाज पढ्नबाट मनाही गर्नुभएको छ। तर यदि कुनै कारणले नमाज पढ्न, नफिल नमाज पढ्न वैध गरिएको छ भने त्यो नमाज पढ्न जायज छ यो बेलामा पनि। जस्तो कि अब्दुल्ला इब्ने अब्बास रजियल्लाहु अन्हुमाको हदिस, यो दुई समयमा नमाज पढ्न मनाही छ कि भन्नुहुन्छ अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लम, अन्ना नबी सल्लल्लाहु अलैहि वसल्लम नहा अनिस सलाति बाद सुब्ह, अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले फजरको नमाज पछि चाहिँ कुनै पनि नफिल नमाज पढ्नबाट मनाही गर्नुभयो। हत्ता तुशरिक शम्स, यहाँसम्म कि सूर्य राम्रोसँग उदय भइहालोस्। सूर्य उदय हुनेसम्म चाहिँ नफिल नमाज, फजरको फर्ज नमाज पढिसकेको छ भने अब कुनै नफिल नमाज सूर्य उदय नहुनेसम्म पढ्न मिल्दैन।
नपढ्नु मनाही गरिएको छ। तर हो, फजरको चाहिँ फज्र नमाजको फज्र सलाहको भन्दा पहिलेको जुन दुई रकात सुन्नत मुअक्कदा छ, त्यो सुन्नत मुअक्कदा यदि छुटेको छ भने त्यो कारणले गर्दा हो। भन्नाले त्यो छुटेको सुन्नत मुअक्कदालाई फजरको फर्ज सलाह पढेपछि, नमाज पढेपछि पनि पुरा गर्न मिल्छ। यसको लागि सूर्य उदय हुनुको प्रतीक्षा गर्नु पर्दैन। तर अन्य यसबाहेकका अन्य नफिल नमाज सूर्य उदय भइसकेपछि मात्रै पढ्न मिल्छ। पहिलो। दोस्रो समय फेरि यो, अर्थात् यो चौथो समय भयो। पाँचौं समय यो हो, वबादल अस्र हत्ता तगरुबा। असरको नमाज पछि पनि सामान्य नफिल नमाज पढ्नबाट मनाही गरिएको छ। तर कारणले कुनै नमाज वैध गरिएको छ भने, जस्तै तहियतुल मस्जिद, यसै प्रकार जोहरको नमाजको चाहिँ सुन्नत मुअक्कदा छुटेको छ भने त्यसलाई पनि पुरा गर्न मिल्छ। यसै प्रकार यदि कसैले असरको नमाज पढिहाल्यो, पछि उसलाई याद आयो कि जोहरको नमाज उसको छुटेको छ भने जोहरको नमाज पनि असर पढिसके पनि त्यसले जोहरको नमाज कजा गर्न पाउँछ। सुन्नत मुअक्कदा छुटेको छ भने त्यो पनि कजा गर्न पाउँछ। तर सामान्य नफिल नमाज पढ्न मिल्दैन। यसै प्रकार जनाजाको नमाज पनि असरको नमाज पछि पनि पढ्न मिल्छ, फजरको नमाज पछि पनि पढ्न मिल्छ। यसको लागि सूर्य उदय हुनुको प्रतीक्षा गर्नु पर्दैन। यो दुई समय यस्ता समयहरू हुन् कि यसमा चाहिँ यो विशेष सामान्य नफिल नमाज मात्रै पढ्नबाट यसमा मनाही गरिएको छ। यदि कुनै कारण वा छुटेको नमाज छ भने त्यो पुरा गर्न मिल्छ। तर तीन समय जुन छन्, सूर्य उदय भइरहेको अवस्था, सूर्य चाहिँ सूर्यास्त भइरहेको अवस्था वा समय, यसै प्रकार सूर्य एकदम बीच आकाशमा दिउँसो अर्थात् मध्याह्नको समयमा चाहिँ सूर्य नढल्किएसम्म कुनै पनि यो तीन बेलामा कुनै पनि नमाज पढ्नबाट मनाही गरिएको छ। सही बुखारी र सही मुस्लिमको यो हदिस हो। आदरणीय दर्शकवृन्द, यो कुरा स्पष्ट हुन्छ कि फजर पछि र यसै प्रकार असरको नमाज पछि चाहिँ सामान्य नफिल नमाज पढ्न मनाही गरिएको छ। र यसै प्रकार सूर्य बीच आकाशमा माथि मध्याह्नको बेला भएको अवस्थामा चाहिँ नमाज पढ्नबाट मनाही गरिएको छ नफिल नमाज। र तर हो, यो सबै कुराबाट चाहिँ जुन कुनै पनि नमाज कारणवशले हुन्छ, जस्तै तहियतुल मस्जिद, सूर्य उदय भइरहेको छ, कोही मस्जिदमा प्रवेश गर्यो भने अब उसले तहियतुल मस्जिद पढ्न पाउँछ कि पाउँदैन? अवश्य पाउँछ। किनकि यदि गएर त्यसले त्यो मस्जिदमा बसिहाल्यो भने अब फेरि उभिएर पढ्नुको अर्थ भएन, तहियतुल मस्जिदको अर्थै भएन। त्यसले गर्दा चाहिँ यो कारण हो। यदि बस्यो भने यसको समय नै जान्छ, किनकि समय मस्जिदमा पस्ने बेला नै यो तहियतुल मस्जिदको समय हो। यसै प्रकार वजुको लागि जुन दुई रकात नमाज पढिन्छ, यो पनि त्यसको समय यही हो कि वजु गरिसकेपछि अब आधी घन्टा वा 10 मिनट वा चाहिँ आधी घन्टा बितिसकेपछि वजुको लागि दुई रकात जुन नमाज तहियतुल वजु जसलाई भनिन्छ, त्यो चाहिँ पढ्ने अर्थै भएन। त्यसले गर्दा कारणवशले जुन नमाज जोडिएको छ, नफिल चाहिँ वैध गरिएको छ, पढ्नलाई भनिएको छ, ती नमाजहरूको लागि यी समयहरूमा पनि चाहिँ बाधा छैन। यी समयहरूमा जतिखेर पनि त्यसले मस्जिदमा प्रवेश गर्यो, तहियतुल मस्जिद पढ्न पाउँछ। यसै प्रकार कुनै नमाज जुन छुटेको छ, त्यो नमाजहरू चाहिँ पढ्न पाउँछ। यसै प्रकार चाहिँ तवाफ परिक्रमा गरिसकेपछि दुई रकात नमाज पढ्नुपर्छ भने त्यो नमाज पनि नफिल नै हो, त्यो चाहिँ त्यसको लागि समयको प्रतीक्षा गर्नु पर्दैन। त्यो जतिखेर त्यसले समय आफ्नो तवाफ र परिक्रमा चाहिँ पुरा गर्छ, त्यतिखेर नै नियमपूर्वक जुन हज वा उम्राको चाहिँ विधिमा आएको छ, त्यसको नियम बमोजिम त्यसले पढ्न पाउँछ र यो त्यसलाई समय मनाही वा निषेधको कुरा हेर्न जरुरी छैन। अल्लाहसँग प्रार्थना छ कि अल्लाह हामी सबैलाई नमाजलाई निर्धारित समय जुन अल्लाहले गर्नुभएको छ, त्यो निर्धारित समयमा अल्लाह हामी सबैलाई नमाज पढ्ने तौफिक प्रदान गरून्। नफिल नमाजहरू पनि अल्लाह धेरैभन्दा धेरै हामीहरूलाई पढ्ने तौफिक दिउन् र कबुल गरून्। आमिन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुह व जजाकुमुल्लाहु खैरन।